14 वर्ष बित्यो, पुल अझै अधुरो। नेपालमा एउटा पुल निर्माण हुन सामान्यतया धेरै वर्ष लाग्दैन। साना मोटरेबल पुल प्राय 1देखि 2 वर्षमा, मध्यम आकारका आरसीसी पुलहरू 2देखि 3 वर्षमा र ठूला तथा प्राविधिक रूपमा जटिल पुलहरू पनि 3देखि 5 वर्षभित्रमा निर्माण सम्पन्न गर्ने लक्ष्य राखिन्छ। तर पाल्पाको प्याकलुक र स्याङ्जाको चापाकोट दामचौर जोड्ने यो पुललाई भने करिब 14 वर्ष बितिसक्दा पनि पूर्ण रूपमा सञ्चालनमा ल्याउन सकिएको छैन। सार्वजनिक रूपमा प्रकाशित समाचार अनुसार सुरुको डिजाइनमै समस्या देखियो। पुलको पिलर बनाउने स्थानमा ठूलो चट्टान भेटिएपछि डिजाइन परिवर्तन गर्नु पर्यो, जसका कारण निर्माण कार्य वर्षौंसम्म प्रभावित भयो। तर यहाँ एउटा गम्भीर प्रश्न उठ्छ। यदि सुरुमै राम्रो अध्ययन, भूगोलको राम्रो परीक्षण र गुणस्तरीय डिजाइन गरिएको भए के जनताको यति धेरै समय र राज्यको करोडौँ रुपैयाँ जोगिन सक्दैनथ्यो? विकास भनेको बजेट खर्च गर्नु मात्र होइन, समयमा गुणस्तरीय काम सम्पन्न गर्नु पनि हो। 14 वर्षसम्म एउटा पुल अधुरो रहनु भनेको विकासको ढिलाइ मात्र होइन, जनताको समय, अवसर र विश्वासमाथिको लापरवाही हो। अब सम्बन्धित निकायले यसको स्पष्ट जवाफ दिनुपर्छ। त्यसैले यो भिडियोलाई सक्दो सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याउने जिम्मेवारी हजुरहरूको हो। धन्यवाद।